म चाहिँ आज यो लाइनमा पुरै यहाँनिर मकै रोप्न खोज्दैछु है। यहाँ छ, हातमा छ मकै। अनि उयो पोलमा चाहिँ क्यामेरा छ क्या, ठ्याक्कै यो क्यामेराले भेट्ने गरेर चाहिँ यहाँ रोप्न खोज्दैछु। त्यस्तो भयो भने चाहिँ कसैले पनि लान सक्दैन नि त। अनि म यो रोप्छु, अनि रोपेको कति दिनपछि कत्रो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है। यहाँ रोप्छु, यो लाइन पुरै रोप्छु कि। एकदमै छिटै उम्रिन्छ होला कि। उता माथि रोपेको चाहिँ उम्रेर ठुल्ठुलो भइसकेछ। यो एउटा सानो पुड्को थियो कि, यो धेरै नै सानो पुड्को छ होइन, तर धेरै नै रहेछ। अनि मैले यो पोहोर चाहिँ यत्तिकै ट्र्याक्टर माथि राखी छोडेको थिएँ, एक वर्ष भयो ट्र्याक्टरमा बसेको, त्यो पनि उम्रिँदै उम्रिँदैन भनेर कन्फ्युज भइरहेको थिएँ, मजाले उम्रियो कि। अनि त्यही भएर यहाँ पनि रोप्दैछु। मलाई चाहिँ मकै फेरि एकदमै मनपर्छ कि, अनि त्यही भएर घर जाँदा पनि पोलेको मकै खाएको खाएकै खाएको खाएकै किन्दै खाँदै गर्थेँ। पोखरा जाँदा पनि, अनि के अरे उता उहीँ काठमाडौँमै हुँदा पनि खाएको खाएकै। यता छेउैसम्म रोप्नु पऱ्यो, भररै आउँछ होला। 8 बज्न लागिसक्यो। 1 2 3 4 5 6 7 8 9 10, 10 दुना 20, 10वटा ठाउँमा दुई दुईवटा रोपेको छु, 20वटा भइसक्यो होइन। अब फेरि बाँकी फेरि अर्को 2-4 दिनपछि रोप्नुपर्छ कि, एकैचोटि सबै आयो भने ठ्याक्कै खाएर भ्याइँदैन नि त। दुई चार दिन दुई चार दिन बिराएर रोप्छु कि म चाहिँ, अनि त्यसपछि चाहिँ कन्टिन्यू खाइरहनु मिल्छ नि त। मलाई चाहिँ अचेल चाहिँ यस्तो गरेर जीविका चलाउनु चाहिँ एकदमै रमाइलो लाग्छ क्या। अनि त्यही भएर गाउँको लाइफ बस्ने, यसरी नै रोपेर खाने, यसरी नै जिन्दगी कटाउने भन्ने जस्तो सोचाइ चाहिँ खतरा आउँछ कि। कहिलेकाहीँ चाहिँ ए,